नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू, समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज कोशी प्रदेशको बजेटको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। आर्थिक मामिला तथा योजना मन्त्रालय कोशी प्रदेशको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख नारायण प्रसाद रेग्मी सर, त्यसैगरी नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशको उपाध्यक्ष तथा वरिष्ठ उद्योगी व्यापारी कृष्ण कुमार अग्रवाल सर, त्यसैगरी उपभोक्ता जागरण अभियान नेपाल जिल्ला कार्य समिति मोरङका सचिव स्वयम्भूनाथ कार्की सर,
नमस्कार।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नेपालको संविधान 2072 बमोजिम 2074 सालमा प्रदेश सभाको निर्वाचन भएको थियो। त्यसपछि प्रदेश सरकार निर्माण भयो र प्रदेश सरकार निर्माण भएपछि 2075-76मा पहिलो पटक प्रदेशको बजेट आएको थियो र यस वर्ष पनि बजेट नयाँ आएको छ। प्रदेश सरकारले एक वर्षको लागि अनुमानित आय र व्ययको जुन विवरण प्रस्तुत गर्दछ त्यसलाई प्रदेश बजेट भनिन्छ। र गत वर्षलाई हेर्ने हो भने गत वर्ष 80-81मा 36 अर्ब 24 करोड 35 लाखको बजेट सार्वजनिक गरेको थियो भने गत वर्षभन्दा करिब 1 अर्ब घटीको बजेट अर्थात् 81-82मा 35 अर्ब 27 करोड 93 लाखको बजेट सार्वजनिक गरेको छ। जसमध्ये चालु खर्चतर्फ 14 अर्ब 67 करोड 23 लाख, पुँजीगत खर्चतर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनतर्फ 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख रकम विनियोजन गरेको छ। कोशी प्रदेशमा उद्योगी, व्यापारी, आम नागरिक, उपभोक्ताहरूलाई यस प्रदेशको बजेटले कस्तो प्रभाव पारेको छ भन्दै यस सम्बन्धमा छलफल गर्नको लागि मैले सरकारवाला पक्षहरूलाई नेपाल टेलिभिजन इटहरी च्यानलको स्टुडियोमा निम्त्याएको छु र म जिज्ञासाको क्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख सर, अघिल्लो बजेटभन्दा करिब 1 अर्बको घटीको बजेट आउनुको कारण के होला सर?
विश्व आर्थिक परिस्थिति एउटा ग्लोबल रिसेसनको फेजबाट हामी गुज्रिरहेका छौँ। आइएमएफले फोरकास्ट गरेको ग्लोबल ग्रोथ रेटमा चाहिँ गएको वर्षभन्दा यो वर्षको ग्रोथ रेट पनि अलिक स्लो हुने र त्यही अनुसार चाहिँ विभिन्न देशका तदनुरूप सेन्ट्रल ब्याङ्कहरूले त्यही किसिमको चाहिँ नीतिहरू रेगुलेट गर्ने कुराहरू पनि छन्। तर अहिले वर्तमान अवस्था चाहिँ ओभरअल रूपमा मन्दीको अवस्था र त्यसबाट हाम्रो अर्थतन्त्र पनि हामीले त्यसै पनि रियलाइज पनि गरेका छौँ। सामान्य अवस्थामा पनि जुन किसिमको ग्रोथ चाहिँ अर्थतन्त्रमा भएर जुन किसिमको रेभेन्यू जेनेरेट हुनुपर्ने थियो त्यो अवस्था छैन। अहिले राजस्व पनि उठ्ने क्रम एकदम न्यून हुँदै गइरहेको छ। अर्को कुरो प्रदेश भनेको चाहिँ अब कस्तो हुन्छ भने यो प्रदेशमा जे जति बजेट हामीले एलोकेट गरेका छौँ त्यसमा हाम्रो आन्तरिक स्रोत चाहिँ अत्यन्तै कम रहेको छ। हामीले प्राप्त गर्ने भनेको केन्द्र सङ्घ सरकारबाट प्राप्त गर्ने विभिन्न किसिमका अनुदानै हुन्, होइन? जस्तो हामी समानीकरण भन्छौँ, सशर्त भन्छौँ, विशेष अनुदान भन्छौँ। यी विभिन्न किसिमको मात्रा चाहिँ गएको वर्षभन्दा एउटा सिग्निफिकेन्ट रूपले घटेको अवस्था छ। त्यो मात्रा चाहिँ गएको भन्दा योपल्ट हाम्रो लगभग 10% हिसाबले अनुदान चाहिँ घटेको छ। त्यो अनुदान घट्ने क्रमसँगै हाम्रो बजेटको आकार चाहिँ स्वाभाविक रूपमा घटेर जाने भयो। हजुरले भने जस्तै अब एउटा पिपल्सको निड, एउटा माग, आवश्यकता त्यो जहिले पनि बढेरै जाने विषय भए, तर त्यति हुँदाहुँदै पनि हामीले आफ्नो रिसोर्स मोबिलाइजेसन गर्ने, एउटा ओभरअल इकोनोमिक सिनारियो, सङ्घबाट प्राप्त हुने अनुदान लगायतका सबै कुरा चाहिँ घट्दो हिसाबले हुनाले स्वाभाविक रूपमा बजेटको आकार पनि घटेर जाने नै भयो।
कृष्ण सरलाई मैले जिज्ञासा राख्न चाहेँ, यो 81-82को कोशी प्रदेशको बजेटले उद्योग तथा व्यापारीहरूलाई को विकासमा सकारात्मक प्रभाव पारेको छ कि सर नकारात्मक प्रभाव पारेको छ भनेर? विशेष
यस्तो छ, यो प्रादेशिक बजेटको बारेमा हामीहरूको कस्तो सोच हुन्छ भने पक्कै पनि यसको अधिकांश हिस्सा सङ्घीय सरकारको अनुदान सहायतामाथि नै निर्भर गर्छ। आफ्नो स्रोत भनेको 14-14.5% मात्रै हो, जो अघि सचिवज्यूले भनि नै सक्नुभएको छ, त्यो पनि लक्ष्यअनुसार उठ्दैन। तर हामी निजी क्षेत्रको कस्तो सोच हुन्छ भने सङ्घीय सरकारले जुन बजेट पेश गर्छ त्यसको सहायकको रूपमा हाम्रो प्रदेश बजेट, स्थानीय निकायको बजेट, त्यसपछि आउने मौद्रिक नीति, यो तिनैवटा त्यसको सहायकको रूपमा आयो भने धेरै नै उचित हुन्छ कि सङ्घीय सरकारको त अब हाम्रो प्रत्यक्ष कर, अप्रत्यक्ष कर, त्यहाँदेखि लगानी भयो, सरकारको योजनाहरू भयो, यिनीहरू सबै त सङ्घीय सरकार मार्फतै आइरहेछ। प्रदेश सरकारलाई त्यति अधिकार पनि छैन अहिले। तर यो बजेटहरू सहायकको रूपमा आयो भने थोरै भए पनि हामीलाई आफ्नो उद्योग व्यवसायहरू चलाउन, नयाँ लगानी गर्न, यो गर्न ठुलो राहत महसुस हुन्छ हामीले सोचेका छौँ। तर अहिलेको जुन यो प्रदेश बजेट आएको छ त्यसले हाम्रो निजी क्षेत्रका जुन अपेक्षाहरू थिए र सङ्घीय सरकारबाट जुन बजेटमा घोषणा भएको थियो त्यसलाई कता कता प्राथमिकतामा नराखेको जस्तो देखिन्छ। हुन त राजस्वका धेरै कम स्रोतहरू सङ्घीय सरकारसँग छन्, प्रदेश सरकारसँग छ।
प्रदेश सरकारसँग
त्यसले गर्दाखेरि हाम्रो कोस्टमा, लगानी, हाम्रो लागतमा या उपभोक्ताकै प्राय मूल्यमा धेरै ठुलो असर त पर्दैन। तर के भने केही लगानी त उद्योग व्यवसायको नाममा केही इन्टरनल उद्योगहरू भयो, पर्यटन व्यवसाय भयो, खानेपानी नै भयो, आधारभूत संरचनाहरू भयो, यो त सङ्घीय प्रदेश सरकारको पनि जिम्मामा छ। त्यसमा यदि सही तरिकाले बजेट एलोकेसन गरेको छ भने सङ्घीय सरकारको बजेट अनुरूप हामीलाई पनि जान अलि टेवा मिल्छ। तर यस पटकको बजेटमा हामीले प्रदेश सरकारको बजेटले त्यति राम्रो प्रतिफल हामीलाई देला जस्तो लाग्दैन। यसको मेन कारण के भने एउटा त बजेटकै अनिश्चितता छ। सरकारको 85% स्रोत बजेटमा उल्लेखित सङ्घीय सरकारबाट आउँदैछ र हामी सबैले स्वीकार गरेको चिज हो कि सङ्घीय सरकारको स्रोत पनि अहिले एकदम शिथिल भइरहेछ। अहिलेसम्म वैशाख मसान्तसम्म त हामीले 1598 करोड मात्रै खर्च गर्न सकेका छौँ, जो 46% 48% मात्रै हुन्छ भने अब 2 महिनामा न प्रदेश सरकारले त्यति अनुदान सबै लिन सक्छ, न उसले विकासको खर्च गर्न सक्छ। त्यति विकासको खर्च पनि तपाईँको 7 अरब मात्रै भएको छ अहिलेसम्म, साधारण खर्च 6 अरब समथिङ भएको छ भने सबभन्दा ठुलो समस्या प्रदेश सरकारले पेश गर्ने बजेटमा जतिसुकै राम्रो सोच होस्, जतिसुकै प्राथमिकतामा दिएको होस्, हाम्रो सोच अनुसारको प्राथमिकता नहोस्, तर हामीले यसमा अहिले हामी निजी क्षेत्रलाई विश्वसनीयताको कमी छ यसमा, यो बजेटमा, कि यो बजेटले तोकेका लक्ष्यहरू, तोकेका योजनाहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन्। नम्बर 1 एउटा यो कुरा आउँछ। अर्को कुरा के आउँछ भने कि हामीले सङ्घीय सरकारको बजेट र हाम्रो पनि प्रदेश सरकारसँग अपेक्षा छ, त्यो अपेक्षाहरूलाई यो बजेटले कहाँसम्म पुरा गरेको छ। हो, योजनाको रूपमा आधारभूत संरचना निर्माणमा इन्फ्रा
भनेपछि अहिले सर, अहिले पूर्ण रूपमा सकारात्मक हामी यसलाई मान्न सक्दैनौँ।
एक सक्दैन
सर अहिले यहाँ उहाँले भन्नुभयो कि सोचे अनुसारको राजस्व पनि सङ्कलन गर्न नसकिरहेको अवस्था छ एकातर्फ, अर्कोतर्फ भन्यो भने खर्च पनि गर्न नसकेको अवस्था छ।
गर्न सकेका छैन।
यो दुईटै कुरा बाजिएको छ। यसमा के हुन्छ हाम्रो प्रदेश सरकारको तर्फबाट?
मैले हजुरलाई अघि हामी सङ्घ सरकारसँग कम्पेयर गरेर हेर्ने हो भने हामी खर्च, पुँजीगत खर्चको हिसाबमा मलाई लाग्छ हरेक प्रदेश सरकारहरू 80%, 85, 90%कै हाराहारीमा छ। अत्यन्तै राम्रो छ पुँजीगत खर्च।
भनेपछि सरको भनाइअनुसार यो कोशी प्रदेशको मात्रै समस्या होइन, एज होल नेपालको 7वटा प्रदेशमा यी किसिमका
होइन, हाम्रो सातैवटा प्रदेशमा पुँजीगत खर्चको रेसियो हेर्ने भने चाहिँ सन्तोषजनक छ। तर यहाँ यो पर्टिकुलर कोशी प्रोभिन्समा चाहिँ उहाँले भने जस्तो कुरो अहिले के आयो भन्नुहुन्छ भने पछिल्लो समयमा फ्रिक्वेन्ट चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भयो क्या, एउटा राजनीतिक परिस्थिति एउटा विशिष्ट अवस्थाबाट हामी गुज्र्यौँ हेर्नुहोस् होइन।
त्यसले पनि
बजेटै हामीले 3 चोटि 4 चोटि बनाउनु पर्ने अवस्था आयो होइन। मङ्सिर पुस अब साउनदेखि कार्यान्वयन हुनुपर्ने बजेट पुस माघमा गएर कार्यान्वयन हुन सुरु भयो। अहिले बजेट बनाउने बेलामा पनि हामीलाई अत्यन्तै अप्ठ्यारो थोरै समयमा, छोटो समयमा हामीले रात दिन चाहिँ होमवर्क गरेर ल्याएको बजेट हो। हेर्नु, हामीले समय
भनेपछि धेरैवटा कारणमध्ये प्रमुख कारण चाहिँ राजनैतिक अस्थिरताले पनि यहाँ अलिकता भूमिका खेल्यो
होइन, त्यो पनि एकदम एकदम बिग बिग कारण हो। हेर्नुहोस्, हामीले त्यही किसिमको प्लान गर्न नसक्ने, त्यही किसिमको एलोकेट गर्न नसक्ने, एक किसिमको बजेट आयो फेरि त्यसलाई प्रतिस्थापन बजेटले अर्को किसिमको चाहिँ वे आउट दियो।
भन्ने कुराले पनि ल्यायो
विगत 5 वर्षदेखि हाम्रो प्रदेश सरकारले जुन बजेट ल्याएको छ त्यसमा कहिले पनि त्यो 30 करोडभन्दा माथि, 30 अरबभन्दा माथि टोटल खर्च गर्न सकेन।
सकेको छैन,
र त्यो जहिले पनि जस्तो 76-77मा 70% भयो, 77-78मा 68% भयो, हो 78-79मा 92% भयो। तर के थियो भने त्यति बेला बजेटको लक्ष्य धेरै कम 32 अरब मात्रै राखिया थियो र भयो। त्यहाँदेखि 77-78 79-80मा 77% भयो, 80-81मा 80% पुग्ने एउटा अनुमान गरिया छ, त्यो पनि 29-80 पुग्छ होला भनेर हामीले सोच्या हो। तर यसको सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने पर्सेन्टेज वाइज जे भए पनि, एलोकेसन जे भए पनि हामीले यो 6 वर्षमा 30 अरब रुपियाँभन्दा बढी खर्च गर्न सकेका छैनौँ।
सकेको छैन,
त्यसले गर्दाखेरि के लाग्छ भने खर्च गर्ने नै हाम्रो सिलिङ त्यो हो कि, हाम्रो क्यापेसिटी नै त्यो हो कि। अब 30 वर्षमा कमसेकम नभएको 30 वर्षमा कमसेकम 50% त मूल्यवृद्धि भइसक्यो 6 वर्षमा।
आवश्यकतै नभएको हो कि
भनेपछि भौतिक उपलब्धि त यो सब चिज यो परिस्थितिले गर्दा के देखिन्छ भने हाम्रा प्रदेशका बजेटको भौतिक उपलब्धि त एकदम कम भइरहेछ। त्यही सङ्घीय सरकारको बजेट पनि 6 वर्ष पहिला 1200 समथिङ करोड थियो, आज 1860 अरबमा आइसक्यो। भनेपछि कहीँ भौतिक उपलब्धिमा पनि हाम्रो प्रादेशिक बजेटमा मार खाइरहेका छौँ कि, र यसको असर हाम्रो निजी क्षेत्रको लगानीमा यो सब चिजमै पर्छ, पुँजीको परिचालनमा, उपभोक्तालाई पनि आज जति नै भए पनि आधारभूत संरचनामा 10 अरब कति छुट्या छ, साधारण खर्च 5 अरब राखे पनि 5 अरब बढी सडक बनाउनमा, पुल पुलेसा बनाउनमा, झोलुङ्गे पुल बनाउनमा खर्च, त्यसको असर त उपभोक्तालाई पनि परिरहेछ।
पुँजीको परिचालनमा सबै यसको इम्प्याक्ट चाहिँ चारैतिर, परिरहेको छ। सर, हामी पनि यो कुरामा फेरि आउनेछौँ।
त्यही हो।
अहिले मैले उपभोक्ताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यो कोशी प्रदेशको बजेट चाहिँ उपभोक्ता मैत्री छ कि छैन सर?
यसलाई यस किसिमले हेर्न सकिन्छ। हामीहरूले उपभोक्ता भनेर वास्तवमा भन्दाखेरि चाहिँ भन्छौँ हामीहरू सबै उपभोक्ता भनेर, तर उपभोक्ता भनेर चिनेको छैन यसले। जम्मा जम्मी उपभोक्ता शब्द एक दुई ठाउँ प्रयोग भएको छ यो बजेटमा है।
बजेटमा एक ठाउँमा
एक ठाउँमा के छ भने उपभोक्ता मैत्री गर्नको लागि वाणिज्य कार्यालयका रेकर्डहरूलाई डिजिटाइज गर्ने, अनि अर्को के छ भनेदेखि उपभोक्ता शिक्षा जागरणको लागि कार्यक्रम चलाउने। हामीले अझैसम्म के बुझिरहेको छौँ भने उपभोक्ता भनेको मध्यमवर्गीय एउटा यस्तो के अरे वर्ग हो जो सायद नोकरी गर्छ या के अरे यो के अरे ज्यालादारी काम गर्छ, के गर्छ र त्यो बजारमा गएर खाने सामान लाउने सामानहरू किन्छ, त्यसलाई मात्रै उपभोक्ता भनेर छौँ। हाम्रो उद्योगीजी पनि उपभोक्ता हुनुहुन्छ, उहाँ बजेटको उपभोक्ता उहाँ होइन, उहाँ सन्तुष्ट हुनुहुन्न अहिले आयो त। अब एक रूपमा हाम्रो के अरे सरकारी प्रतिनिधित्व गर्ने उहाँ सचिवजी पनि उपभोक्ता हो, उहाँलाई पनि केही कुराले त पिरेको हुन्छ। प्रमुख कुरा के छ भने हामीले त्यो हेरेर उपभोक्ता हामी सबै हौँ भनेर भन्दाखेरि उपभोक्तालाई यसले सन्तुष्ट गर्न सक्ने अवस्था चाहिँ छैन। हामीहरूले उपभोक्ताको लागि छान्न पाउने अधिकार, स्वच्छ पाउने अधिकार, सबै अधिकार हो नि त। त्यो अधिकार प्राप्तिको लागि त्यो सेवा वा वस्तु प्रचुर उपलब्ध गर्नको लागि उत्पादनलाई वृद्धि गर्नुपर्ने, उत्पादनलाई साथ दिनुपर्ने, त्यो काम केन्द्रीय भन्नुहोस् या के अरे प्रादेशिक, तिनीहरूले हेरेको छैनन्। अहिलेसम्म के देखिरहेको छ भने हाम्रो बजेटको टोटल आम्दानी, राजस्वको आम्दानीमा के भन्दाखेरि प्र्याक्टिकल्ली रूपमा भन्सारमा आधारित छ। भन्सारमा आम्दानी आधारित हुनुको अर्थ के हो भन्दाखेरि भन्सार त आयात भयो भने बढ्छ, आयात कसरी बढ्छ? स्वदेशी उत्पादन घट्यो भनेदेखि। अब उहाँलाई के भन्नुहुन्छ यसमा? आयात स्वदेशी उत्पादन घट्यो भनेदेखि अर्थात् सरकारको जुन अहिले नीति लिएर पछि आइरहेछ भन्सारमा आधारित के अरे राजस्व, त्यसले गर्दाखेरि सरकार त यो के अरे स्वदेशी उत्पादनलाई त निरुत्साहित गर्न पर्ने अवस्थामा पो छ कि भन्ने शङ्का लागेको छ। यो बेलामा हाम्रो के भन्छ, निराशा भइहाल्ने अवस्था चाहिँ छैन, तर आशा गर्ने अवस्था चाहिँ छैन उपभोक्ताहरूको लागि, मैत्री छैन।
भनेपछि यसलाई हामीले पूर्ण रूपमा सन्तोषजनक छैन, तर पनि आश केही गरौँ, निराश नहौँ भन्ने सरको भनाइ।
हजुर हजुर हजुर।
प्रमुख सरलाई मैले सानो जिज्ञासा राखेँ, यो गत वर्ष 80-81मा पुँजीगत खर्चतर्फ 18 अर्ब 23 करोड 82 लाख थियो, भने यस वर्ष 81-82मा पुँजीगत खर्च घटेर 14 अर्ब 47 करोड 23 लाख मात्र विनियोजन गरिएको छ। यसरी हेर्दा 3 अर्ब 76 करोड 19 लाख बजेट घटेको छ, विशेष गरी पुँजीगततर्फ। यसबाट भौतिक पूर्वाधारको विकासलाई कम महत्त्व दिएको हो कि भन्ने जस्तो पाइन्छ, जबकि तपाईँको यहाँ 31 नम्बरको बुँदा, बजेटको 31 नम्बरको बुँदामा हेर्ने हो भने पहिलो माइने के हालिएको छ भन्दाखेरि भौतिक पूर्वाधारको विकास गर्ने, प्राथमिकतामा चाहिँ भौतिक पूर्वाधारको विकास गर्ने भनेर 1 नम्बरमा हालिएको छ। तर बजेट चाहिँ पुँजीगत खर्च भनेको त भौतिक पूर्वाधारको विकासको लागि हुने खर्च नि, त्यो खर्च घटेर तपाईँको 3 अर्ब 76 करोड घटेको छ। यो सर कुरा बाजिएन सर, यसमा के भन्नुहुन्छ
हामी चाहिँ एज अ कन्ज्युमर भनौँ, एज अ जनताकै पर्सपेक्टिभबाट हेर्ने भने पनि हाम्रा निड्स चाहिँ अहिले पनि भौतिक पूर्वाधारमै के वरिपरि छन् कि। अहिले हामी जति पनि चाहिएको छ, हामी पोलिटिकल डिपेन्डेन्टदेखि लिएर तपाईँ हामी सबैलाई अहिले रिकमेन्ड गर्नु पऱ्यो भने घर छेउको बाटो चाहिँ बनाइदिनु पऱ्यो भन्ने फर्स्ट प्रायोरिटीमा आउँछ कि, अरू केही पनि चाहिँदैन, बाटो चाहिँ चाहियो भन्ने कुरा आउँछ। अब यो हजुरले भने जस्तो ओभरअल
सर? तर त्यो भौतिक पूर्वाधारले बाटो मात्रै समेट्दैन नि त, त्यसले त स्कुल पनि समेट्छ, अस्पताल समेट्छ, अस्पतालको भवन, यी सबै कुराहरू जुन हाम्रो बेसिक निड्स पनि भौतिक पूर्वाधारसँग जोडिएको छ नि सर।
होइन, इन जेनरल समेट्नु भयो हजुर, एकदम हजुरले समेट्नु पर्ने एकदम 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 जोडिएको होइन, एकदम एकदम एकदम।
त्यो कुरालाई त प्राथमिकता दिने भनेको छ है तपाईँको 31 नम्बरको 1 नम्बरमा चाहिँ प्राथमिकता, तर बजेट चाहिँ घटिरहेको छ नि त फेरि।
अब तपाईँलाई मैले जोड्न खोजेको कुरा चाहिँ के भन्छ भने भौतिक पूर्वाधारको पनि मेन हिस्सा चाहिँ 95% चाहिँ हाम्रो बाटोमै जान्छ कि, रोड सेक्टरमै जान्छ। कसैले हेल्थ स्कुल बनाऊ पनि भन्नुहुन्न, तपाईँको चाहिँ एकाडेमिक एक्सचेन्जको लागि अब चाहिँ यता पनि स्कुलको बिल्डिङ राम्रो बनाऊ, हेल्थको चाहिँ फेसिलिटी हस्पिटल राम्रो बनाउतिर हाम्रो त्यतातिर पुगिसकेका छैनौँ। त्यो लेभल हामीले मिट गराएर हिँड्छौँ। अब आगामी वर्षमा त्यो डिमान्ड आउला, हामी अपेक्षा गरौँ होइन। तर अहिले चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यो हजुरले भनेको कुरा चाहिँ हाम्रो यो अहिलेको स्ट्यान्डर्ड एकाउन्टिङ सिस्टमको प्रेजेन्टेसनले पनि अलिकति थोरै हेर्दाखेरि पिक्चर त्यस्तो देखिएको छ। कन्छ भने जस्तो अघि पनि कुरा आयो, हाम्रो स्थानीय तहमा हुने हामी वित्तीय हस्तान्तरणको कुरा गर्छौँ, त्यो चाहिँ प्रोजेक्ट बेसै हो, आयोजना बेसै भएर जाने हो, त्यो हस्तान्तरण गर्ने पैसा हो होइन। त्यो सोझै स्थानीय तहले गएर कार्यान्वयन गर्ने कुरा। तर एकाउन्टिङमा त्यसलाई हामीले चालुगत खर्चको रूपमा चाहिँ एलोकेट गरेर यहाँ लेखाङ्कन गरेका हुन्छौँ। हाम्रो लेखा राख्ने पद्धति त्यसरी डेभलप गरेका छौँ हामीले। त्यो गरिसकेपछि तल जाने पैसो पनि यता चालुगत खर्चमा देख्दाखेरि चालुको खर्च आकार चाहिँ साइज चाहिँ ठुलो देखियो, तर त्यो पैसो हुन चाहिँ पूर्वाधारकै क्षेत्रमा पुँजीगत खर्चमै गएर चाहिँ लगानी भइरहेको हुन्छ।
भने चालु खर्च पनि त्यो पुँजीगत खर्चमै जान्छ र
त्यो एमाउन्ट चाहिँ एकदम एकदम त्यो एमाउन्ट चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो एमाउन्ट चाहिँ अहिले म्यासिभ रूपमा तल गएर ट्रान्सफर भएको छ। जस्तो तपाईँले भन्नुभयो नि विद्यालय बन्ने, तपाईँको चाहिँ नि गएर सानो विद्यालयको एउटा पर्खाल बन्ने कुरा अहिले त्यो सङ्घ त्यो प्रदेश सरकारमा त्यो लिमिट छैन अहिले। यसलाई वित्तीय हस्तान्तरण अन्तर्गत अनुदानकै रूपमा एकमुष्ट रूपमा चाहिँ स्थानीय तहलाई हामीले पैसा एलोकेट गरेका छौँ। त्यो पैसा चाहिँ गएको सालभन्दा 14%ले यो पैसा बढाएको छ हेर्नुहोस् यो वर्ष। त्यो भएर तपाईँको त्यो आकार चाहिँ आकार कम देखिएको हो। अब त्यो हेर्दाखेरि तपाईँले चाहिँ नि चालु खर्च के अरे पुँजी
भनेपछि यो डाटा अनुसार चाहिँ देखिनु स्वाभाविक हो, तर हामीले रियालिटीमा चाहिँ फेरि यतापट्टि भौतिक पूर्वाधारलाई जोड गरिरहेको छौँ।
हो, एकदम एकदम होइन, एकदम एकदम जोड गरेका पनि छौँ। हजुरले भने जस्तो त्यो
तर यो जोड गरेको कुरा त आम नागरिकलाई थाहा हुनुपर्ने होइन र
रियाक्सन हुन्छ हेर्नुहोस्, यो भइ पनि रहेछ त। अहिले हामीले चाहिँ जे जसुकै भए पनि 100 मिटर भए पनि बाटो त बनायो नि, हामीले अपेक्षा गर्ने अनुसारको मेगा प्रोजेक्टहरू सञ्चालन गर्न सकेन होला होइन। अहिले हामी तपाईँको टेलिभिजनै आउँदा पनि बाटो त्यहाँ भनिराखेको पनि देख्यौँ हामीले, कुनै न कुनै हिसाबले त हामी जोडिएका छौँ। त्यो होला, त्यो बाटो कम्प्लिट भएर मजाले इन्जोय गर्न पाएको थियो भने अझै राम्रो हुन्थ्यो होला। तर हामीले सानातिना कुरामा इन्गेज हुनु परेको कारणले गर्दाखेरि त्यो एउटा साइजमा एउटा रिजल्ट चाहिँ हामीले दिन नसकेको। तर हजुर मैले अघि सुरुमै भने जस्तो डिमान्ड चाहिँ अझै त्यहीँ छ क्या, डिमान्ड चाहिँ मेरो घर छेउको 400 मिटर बाटो बनाइदिनु नि भन्ने छ, रिजल्ट त त्यही आउने हो। प्रेसर बढी भएपछि त पोलिटिकलले त
है। तर तपाईँ यो कुरालाई हामीले त्यसरी मात्रै हेर्न मिल्दैन होला सर, किनभने जस्तै कुनै ठाउँको पर्यटन विकास गर्नु छ भने त्यो ठाउँमा पहिला यातायात पुग्नु पऱ्यो क्या सर।
हजुर
हामीले कोशीको पुललाई हेऱ्यो भने जब त्यहाँ कोशीको पुल बन्यो, बाटो बन्यो, त्यसपछि त त्यहाँ भौतिक निर्माण अरू पर्यटन व्यवसाय बन्ने सबै बन्छ।
एकदम
भनेपछि बाटोलाई प्राथमिकता राख्नुलाई नकारात्मक मात्रै हेर्न भएन, त्यसलाई चाहिँ यो पनि एउटा विकासको आधार हो है, खुड्किलो स्टार्ट हो है भनेर पनि हेर्नु पर्यो सर।
होइन हजुरले भनेको कुरा नकारात्मक होइन, हेर्दै यस्तो यस्तो हो हो एकदम एकदम हजुरले मैले भनेको त्यही हो होइन, त्यो हो मैले त्यो एजमा हामी रहेछौँ कि हजुरले भने जस्तो त्यो हजुरले जुन हिट गर्नुभयो नि जानुपर्ने त्यही थियो।
कनिका छरे जस्तो छरियो क्यारे होइन।
एउटा पर्यटन डेभलपमेन्टको लागि जस्तो रोडमा पनि इन्भेस्टमेन्ट गर्दाखेरि कुन रोडलाई बन्दाखेरि त्यसको चाहिँ अल्टिमेटली इकोनोमिक बेनिफिट के हुने त हेर्नुपर्ने विषय चाहिँ त्यहाँ थियो। हेर्नुहोस् जस्तो झन्डै
त्यहाँ हो, किनभने आम नागरिकले तपाईँले सानो त्यो टोलको बाटो बनाएर हुन्छ कि एउटा चाहिँ मूल ठाउँको बाटो बनाएर त्यहाँको आर्थिक, सामाजिक, राजनैतिक सबै कुरा चाहिँ बढ्ने भन्ने त्यो चाहिँ हेर्नुपर्ने होइन।
हो, हामीले चाहिँ प्रायोरिटी बेसमा जान नसकेका हौँ, बाटै छान्नु गलत भने होइन तपाईँको, तर बाटोले
भनेपछि बजेट बन्यो तर बजेटले अझै पनि प्रायोरिटी बेसमा हामी जान सकेको छैनौँ सरले भन्दै हुनुहुन्छ होइन?
प्रायोरिटी बेस गरेर सेलेक्टिभ मोर सेलेक्टिभ हिसाबले त तपाईँको यो त देखाएकै छ त, यो तपाईँको यो त ढाँटेर यो बजेट किताब पब्लिस हामीले गरेका छौँ, एकदम पुगेकै छैनौँ नि।
ढाँटेर भएन, रियालिटीमा अझै पनि हामी जान सकेका छैनौँ।
मैले भन्न खोजेको जस्तो हजुरलाई एउटा उदाहरण दिन्छु, जस्तो हामीले रोड बनायौँ, हाम्रो रोडको स्ट्यान्डर्ड के हुने त? अहिले हामीले यहाँ आउने रोड पनि उही, अनि हजुरले भने जस्तो टुरिज्म सेक्टरलाई एउटा लिङ्क गर्ने रोडको पनि उही भएपछि त्यो त इकोनोमिक सेलेक्टिभिटी त भएन नि त।
भएन।
हाम्रो जस्तो एउटा बाटो हामीले त्यहाँ लैजाँदाखेरि त्यो बाटोले टुरिज्म सेक्टरलाई कति प्रमोट गर्छ, त्यो बाटो हामीले लानुपर्ने अर्कै ठाउँबाट थियो कि, त्यसले तपाईँको अप्स एन्ड डाउन कति गर्छ, एउटा साइट सिनलाई कति डेभलप गर्छ, भोलि हामीले त्यो सेक्टरलाई थप डेभलप गर्दा बेनिफिट के हुन्छ भन्ने त्यो कुरा छ।
भनेपछि त्यो अब सर मैले चाहिँ भन्नु खोजेको पूर्वाधारमा चाहिँ कम देखिन्छन् बजेट छुटिएको, तर पूर्वाधारमा जाने क्रम चाहिँ छ सरको भनाइ।
एकदम रियल हजुरलाई म यहाँ के कुरा प्रस्तुत गरौँ भने सबैलाई क्लियर पनि हुन्छ। हामीले कर्मचारीलाई र हामीले चालुगत नियमित खर्च जुन सरकारको लागि एउटा बाइन्डिङ अब्लिगेसन पनि हो, त्यो कुरा गर्नलाई हामीले चाहिँ छुट्याएको पैसा भनेको 6 अर्ब। हेर्नुहोस्, 6 अर्ब पैसा हामी चालुगत नियमित यी धारा बत्ती पानी कर्मचारीका तलब भत्ताका कुराहरू हुन्, नियमित मर्मत सम्मतका कुराहरू हुन्, बाँकी रहेको पैसा अल्टिमेटली हामी जाने भनेको क्यापिटल फर्मेसनमै हो, पुँजी निर्माणमै हो।
तलब भनेपछि हामीले आशा गर्न सक्छौँ। हामीले डाटा मात्रै हेऱ्यो भने हामी निराश हुने खालको अवस्था छ, तर हामीले रियालिटी बेसलाई सरले भन्नुभयो कार्यान्वयनको चरणलाई हेर्ने हो भने हामी आम नागरिकले आशा गर्न सक्छौँ।
एकदम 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 एकदम। हजुरलाई फेरि के थप्छु भने म जस्तो के कसरी पनि जस्टिफाई हुन सक्नुहुन्छ भने यहाँ सबैजना जस्तो हेर्नुहोस्, हामीले केन्द्रपाडामा समानीकरण अनुदान, समानीकरणको अनुदान स्ट्यान्डर्ड तपाईँको चाहिँ फर्मुला बेस छ, सिधै लोकल बडीमा जान्छ। सशर्त अनुदान त्यही अनुसार आयोजना बेस हुन्छ, सम्बन्धित मन्त्रालयले स्थानीय तहमा सिधै पठाइदिने हो, त्यसमा हाम्रो डिस्क्रिसनरी पावर केही पनि हुँदैन। विशेष अनुदान तपाईँको चाहिँ नै मेगा प्रोजेक्टमा आउने कुरा हो, सिधै त्यो प्रोजेक्टको नाम यो प्रोजेक्ट यहाँबाट यहाँ यतिसम्म भनेर सबै तोकिएर आउँछ। हामीले तपाईँको इन्टरनल रिसोर्स मोबिलाइजेसन गरेर जति तपाईँको आउने पैसा पनि हामीले योपल्ट बढाएर त्यो स्थानीय तहमा अनुदान गरेका छौँ। हाम्रो यहाँ तपाईँको जुन एउटा फिस्कल स्पेस, जुन डिस्क्रिसनरी स्पेस छ त्यो एकदमै छँदै छैन क्या हामीसँग, भने चाहिँ it's almost gone to तपाईँको चाहिँ क्यापिटल फर्मेसनमै हो कि।
यो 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 कुरा त मान्न सकिन्छ, किनभने वास्तवमा प्रदेशलाई धेरै कम नै चिज छ, यो के अरे चर्चा पनि उठेको हो।
सरले के भन्नु,
तैपनि अब भन्नुभयो नि, अब पूर्वाधारको निर्माण भौतिक उसमा भन्नुभयो, ठिक छ, त्यो सरकारी उसमा होला, तर त्यसैमा गजब के अरे विरोधाभासी के गरेको छ भनेदेखि यो वातावरण शुल्क के अरे को नाम लिएर इँटामा, सिमेन्टमा, कङ्क्रिट ब्लकमा बढाउनु भएको छ
प्रदेश सरकारले चाहिँ
प्रदेश सरकारले, त्यही के अरे उसमै छ, के अरे बजेट भाषणमै छ, बढाउनु भएको छ।
शुल्क बढायो,
अर्को कुरो के छ भनेदेखि हामीहरूले खर्च गर्नेलाई चाहिँ हामीले के उपलब्धिको रूपमा लियौँ, ठिक छ, लेखा सम्परीक्षणमा होला खर्च गर्ने, तर तपाईँ हामीलाई लाग्दैन यी सबै खर्चहरूको, खर्च मात्रै होइन, खर्चहरूको नागरिक सम्परीक्षण पनि हुनुपर्छ अब
भन्ने कुरा आयो,
भन्ने चाहिँ अब हामीहरू त्यो सोच्छौँ।
आवाज उठाउन थालिरहनु भएको छ
किनभने अल्टिमेटली अन्तिममा हुने यो सबै बजेटको असर पर्ने त उपभोक्तालाई, आम उपभोक्तालाई, आम नागरिकलाई हो नि त।
आम नागरिकलाई हो। भनेपछि आम नागरिकको पनि त्यहाँ सुपरभिजन हुनु पर्यो,
आम नागरिकले के पायो त? जस्तो अनुदान, कृषिमा अनुदान दिनुहुन्छ, त्यो अनुदान दिए बापत त्यो सामानको मोल घट्यो कि पार्टिकुलर त्यो के अरे एउटा फर्मले, एउटा उसले मात्रै के अरे ऊ पायो, के भन्छ के अरे यो अनुदानमा लाभ पायो।
अनुदान
त्यो अनुदान त हामीहरूको राजस्व, हामीहरूले तिरेको पैसा, करको पैसालाई गएको हो नि त। भनेपछि त्यो खर्च भएपछि त्यसको उपलब्धि हामीले पाउनुपर्छ कि पर्दैन
भन्ने कुरा पनि छ यहाँ।
भन्ने कुरा पनि आउँछ। र यो
हजुर
यता
कुरा चाहिँ बजेट बनाउँदै बेलामा म यहाँलाई मात्रै दोष दिन्न, यो धेरै माथिदेखि नै धेरै वर्षदेखि यो कुरो सोचिएकै छैन।
होइन, हजुरले भनेको कुरामा एकदम रियलाइजेसन गरेर यो कुरा हामीले पनि धेरै सोचेर जुन कृषिमा अनुदानको कुरा गर्नुभयो त्यसलाई हामीले सोझै योपल्ट चाहिँ ब्याजमा अनुदानको रूपमा ट्रान्सफर गरेका छौँ।
साह्रै राम्रो,
भनेपछि ऋण लिने मात्रै पायो नि त,
अब ब्याजमा अनुदान चाहिँ तपाईँ हामीले योपल्ट हजुरले भने जस्तो सेलेक्टेड एउटा टार्गेटेड ग्रुपले लोन नपाएको अवस्था पनि हुनसक्थ्यो होला, कसैले इन्फ्लुएन्स पाएर लिन पनि सक्थ्यो होला।
सक्यो
त्यो कुरा चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले अब चाहिँ ब्याङ्कमा सम्बन्धित ब्याङ्कसँगै सोझै हामी कनेक्सनमा गएर सम्पर्कमा गएर अब जसले त्यो काम गर्नुहुन्छ उहाँलाई हामीले लिन दिने उहाँको कुरा भयो, तर उहाँले त्यस्तो काम गरे बापतको ब्याङ्कमा तिर्ने ब्याज चाहिँ काम गरेपछि त ब्याजमा अनुदान दिँदा त त्यसमा त सम्म हामी फेयरनेसको नजिक पुग्यौँ नि त।
भएन भनेपछि प्रत्यक्ष रूपमा चाहिँ हाम्रो लक्षित समूहलाई हामीले उ गरेका छौँ।
अब ए लक्षित समितिलाई बेनिफिट गर्नको लागि हेर्नु
कुरा त भएन।
45 करोड रुपियाँ छुट्या छ नि यहाँको कृषिमा।
हो, छुट्याएको छ
पहिले अनुदान दिँदा एकदम एक्सेसिबल मान्छेहरूको पहुँच पुर्याउनेवालाले पाउँथ्यो।
हो,
एकदम हामीले पनि यो हाम्रो व्यवसाय कृषि छैन, तर हामीले बुझेको चिज हो।
एकदम एकदम
तर अहिले सरकारले धेरै राम्रो गरेको छ कि कृषिमा ब्याजमा अनुदान दिने 45 करोड त्यसको लागि छुट्याएछ, 9.5 करोड यान्त्रिकरणको लागि छुट्याउनु भएको छ।
हो हो,
यो सब चिजहरू पक्कै पनि अब के देखिन्छ भने कहीँ त आवश्यक ठाउँमा पुग्छ, यो धेरै राम्रो।
पुग्छन् कि भन्ने आशा
अब अघि सडकको कुरा गर्नुभयो, एकदम सडकमा सबै जनप्रतिनिधिहरूको दबाब छ, सडक बन्नुपर्छ, पहिलो प्राथमिकता हो। र हामीले कागजमा हेऱ्यौँ भने सोलुखम्बु जिल्लाको पासाङ लाबु गाविस र सङ्खुवासभाको एउटा गाविस जोडे बाहेक सबै गाउँमा सडक एक्सेसिबल छ भन्ने कुरा हाम्रो बजेटमै स्वीकार गरिया चिज हो।
छ।
तर अघि उहाँ सरले भन्नु कस्तो बजेट गएको छ, कस्तो सडक बनेको छ, त्यो गाडी त्यहाँ पुग्ने परिस्थिति छ कि छैन र के त्यसले के नै बेनिफिट भयो। र आज त तपाईँको पहिरो गएर ज्यान गुमाउनेको सङ्ख्या त बढ्दैछ, कहीँ त्यो सडकको कारणले हो कि? म सचिवज्यूको यो कुरालाई एकदम समर्थन गर्छु कि जनप्रतिनिधिले भन्दैमा हामीले सडकहरू निर्माण गरिहाल्नुपर्ने। कहीँ कहीँ हामी सुन्छौँ नि झोलुङ्गे पुल मान्छेको घरको भित्रबाट निस्किया छ, सरले पनि बुझ्नुभएको होला, त्यसले त कुनै आर्थिक लाभ त पुर्याउँदैन त। यो सब चिज
सरलाई मैले यो आर्थिकको कुरा आउँदाखेरि यो एकदम सही कुरा गइरहेको छ। अब यो आर्थिकसँगै हेर्ने नि यो कोशी प्रदेशको बजेटले कोशी प्रदेशको आर्थिक चलायमान गर्नु चाहिँ होइन, आर्थिक चलायमान गरेर समग्र रूपमा आर्थिक विकास गर्न टेवा पुर्याउने खालको छ कि छैन सर?
होइन, समग्र रूपमा बिगारेको छैन, एकदम यसमा कुनै दुई राय छैन यो बजेटले।
होलिस्टिक रूपमा इकोनोमिक डेभलप गर्नको लागि चाहिँ टेवा पुर्याउनु चाहिँ
तर इकोनोमिक डेभलपमेन्टमा त सरले भन्नुभयो नि 14 अरब रुपियाँको हाम्रो यो साधारण खर्च छ, त्यसमा 6.5 अरब मात्रै छ। हामी त्यसले अरू त क्यापिटल फर्मेसनमै काम लाग्छ। हामी त अझै पनि भन्छु उहाँहरूलाई तलब वापत पनि दिएको 6.5 अरब रुपियाँले हाम्रो बजारको आर्थिक गतिविधि चलायमान गर्नै मद्दत गर्छ। 6.5 अरब उहाँ सरहरू जस्तो कर्मचारीहरूले कसैले पनि चाहे पिउन होस् चाहे सचिवज्यू नै होस् पायो भने सबै घरमा लगेर त तिजोरीमा थन्क्याउने होइन, त्यसले त बजारमै गएर खर्च गर्ने हो।
बजारमै चलायमान हुन्छ,
चाहे साधारण खर्च होस् चाहे पुँजीगत खर्च होस्, त्यसले बजार चलायमान गर्नमै मद्दत गर्छ।
खर्च होस् चलायमान गर्छ, मद्दत गर्छ।
हामी एक हदमा त्यसलाई हामी मान्छौँ, तर हामी के चाहन्छौँ भने हाम्रो भविष्यको लगानीमा क्यापिटल लिनु पर्यो भने त्यो पनि सरल होस्। हामी उहाँ सरलाई पनि भन्छु, सर 1000 रुपियाँ यहाँको होला, कमसेकम 100 रुपियाँ त ब्याङ्कमा जम्मा गरिदिनुहोस्, तपाईँको एउटा ब्याज आउँछ 10 रुपियाँ महिना सालको, त्यो भिन्नै हो। तर के भने त्यो 100 रुपियाँ त त्यसले हामीलाई लगानी गर्छ नि, हामीलाई पनि हाम्रो व्यवसाय विस्तार गर्नमा इन्टरलिङ्क भएकोले चाहे जुनसुकै खर्च होस् त्यसले बजार चलायमान बनाउँछ।
इन्टरलिङ्क भएको हुनाले घुम्दै फेरि यहाँ आउँछ भन्ने कुरा हो
तर अहिलेको बजेटमा हाम्रो अपेक्षा कस्तो थियो भने कि रुग्ण उद्योगको लागि पनि सायद प्रदेश बजेटले केही गर्छ, त्यो बोल्न सकेन। 16 लाख पर्यटन भित्र्याउने सङ्घीय सरकारले एउटा टार्गेट दियो, त्यसको बारेमा पनि केही आउला। 16 लाख पर्यटक हामी नेपालमा भित्र्याउँछौँ भने के हाम्रो यो कोशी प्रदेशको हिस्सा नहुने? कोशी प्रदेशको प्रदेश सरकार, स्थानीय निकाय, हाम्रो त इलाम यिनीहरू सन्दकपुरहरू यति राम्रा ठाउँ छन्, तर त्यहाँको लागि कुनै आएन। पर्यटनको पनि पाँचौँ प्राथमिकतामा परेको छ यो। र अर्को कुरा हामीले नै देखाइदियौँ, यो कुम्भ मेलामा आन्तरिक भए पनि भारतबाट भए पनि 30 लाख धार्मिक पर्यटकहरू भित्र्याएका छौँ।
कुरो के भनेदेखि यो अब ब्याजमा अनुदान दिने भन्ने कुरो आयो कि यो यसले पनि त्यो सर्भ गर्दैन, अलिकति सोचाइ आएको छ यसलाई पोजिटिभ।
सर। त्यसो भने तपाईँलाई मैले यसैमा राख्नु खोजेँ कि उपभोक्तालाई राहत दिने खालको बजेट चाहिँ कस्तो हुनुपर्ने त?
मैले
तपाईँहरूको उपभोक्ताको जुन अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ, तपाईँको विचारमा चाहिँ कस्तो बजेट आयो भने उपभोक्ताले प्रत्यक्ष रूपमा राहत पाउन सक्दछ सर?
त्यो अनुदानले मूल्य कम हुनुपर्छ, आएर प्रोडक्सनको मूल्य कम हुनुपर्छ। त्यहाँसम्म आएन भने त्यो व्यक्तिले पाएको अनुदान भयो त्यो अझै पनि। जस्तो एउटा कुरो मान्नुहोस्, हामीहरू के गर्छौँ भनेदेखि बाहिरबाट सामान केही आउँछ, यहाँ आउँछ, त्यो सस्तो भयो, त्यो सस्तो भयो भनेदेखि हामीहरू के गर्छौँ भने भन्सार बढाइदिन्छौँ, किनभने यहाँको सामान महँगो हुन्छ। किन त्यत्रो बाहिरबाट आउने, त्यत्रो के अरे भाडा भरोट तिरेर आउने, वहाँबाट आउने भन्सार तिरेर आउने सामानले हाम्रो उत्पादनले किन त्यसलाई कम्पिट गर्न सकेको छैन भनेपछि किन हाम्रो उत्पादन लागत बेसी भएको छ, त्यो कुरो पहिला आउनु पर्यो। र त्यो लागतमा बढाउने होइन, बाहिरबाट आएकोलाई स्वदेशी उद्योगलाई टेवा दिन बढाउने होइन, स्वदेशी उद्योगको लागत घटाएर त्योभन्दा कम्ती कम्ती हुने हुनु पर्यो, तब उपभोक्ताको हुन्छ।
भनेपछि मार्केटमा प्राइसको भ्यालु चाहिँ कम हुनु पर्यो, त्यसपछि मात्रै उपभोक्ताले राहत पाउँछ भन्ने हो तपाईँको?
त्यो भनेको अर्थ यदि सरकारले खर्च गरेको छ भने त्यो खर्चले प्राइस नघटोस् तर बढ्न नदिनु पर्यो,
जबकि हरेकपल्ट बजेट आउँदै पछि महँगी त फेरि बढ्दै जान्छ त्यहाँ।
बढ्दै जान्छ।
भनेपछि सर मैले अलिकति जिज्ञासा राख्न चाहेँ, यो कोशी प्रदेशको बजेटको तथ्याङ्क हेर्ने हो भने सर 79-80मा 39 अर्ब 73 करोड 83 लाख छ, 80-81मा 36 अर्ब 24 करोड 35 लाख छ, 81-82मा 35 अर्ब 27 करोड 93 लाख बजेट सार्वजनिक भएको छ।
हो यही भनेको।
यसरी कोशी प्रदेशको बजेटलाई हेर्ने हो भने, तथ्याङ्कलाई हेर्ने हो भने सरले अघि यो सालको घटेको चाहिँ भन्नुभयो, तर यो बजेटको तथ्याङ्क डाटा हेर्ने हो भने त क्रमशः घट्ने घट्दै घट्दै जाने छ सर, यो किन भएको होला सर?
बजेट चाहिँ अलिकति विश्वसनीयता, विश्वास गर्न योग्य। भोलि हामी अघि उहाँले भने जस्तै बजेट चाहिँ बनाउने भरे त्यो बजेटको स्रोत सुनिश्चितता गर्न सकिएन भने के गर्ने? सुरुमा हामीले चाहिँ नि ठुलो आकारको बजेट बनायौँ हामीले, होइन, 40-44 अर्बको बजेट बनायौँ। बहुवर्षीय आयोजनाहरू धेरै चाहिँ हामीले कार्यान्वयनमा ल्यायौँ पनि। तर आजको दिनमा त्यो स्रोत सुनिश्चित नभएर अबको 10 वर्षसम्म फेरि बहुवर्षीय योजनामै हामीले बजेट एलोकेट गरेर त्यसको दायित्व सिर्जना गरेर त्यसको दायित्व वहन गरिसकेको अवस्था छ। हेर्नुहोस्, आज भौतिक मन्त्रालयमा यति बजेट जाँदा पनि भौतिक पूर्वाधार मन्त्रालयमा 10 अर्बको बजेट गइरहँदा त्यहाँ त्यसको 60% पैसा चाहिँ बहुवर्षीय आयोजनामा जान्छ। अघिल्लो सरकारले घोषणा गरेको बहुवर्षीय आयोजनाहरूको दायित्व अबको 4-5 वर्षसम्म त्यो कन्टिन्यू हामीले बोकिरहनु पर्ने अवस्था छ। भने स्रोत सुनिश्चितता नभइकन हामीले बजेटको एमाउन्ट मात्रै राखेर त्यसलाई चाहिँ एउटा विश्वसनीय बनाउन सकेनौँ भने हामी चाहिँ फिस्कल डिसिप्लिनभित्र बस्न सक्दैनौँ। हामी बजेट चाहिँ एनाउन्समेन्ट गरौँला, होइन, हामीले तपाईँको चाहिँ नि 50 अर्बकै बजेट हामीले एनाउन्समेन्ट गर्न हामी सक्छौँ। अहिले हेर्नुहोस्, मैले हिजो मात्र पनि गण्डकी सरकारको बजेटको तपाईँको डिटेल्स हेर्दाखेरि उहाँले चाहिँ बजेटको स्रोत सुनिश्चितताको लागि 2 अर्ब जति पैसा चाहिँ इन्टरनल लोनको रूपमा, आन्तरिक ऋणको रूपमा परिचालन गर्ने भनेर बजेटमा कमिटमेन्ट गर्नुभएको छ। तर जबकि हाम्रोमा त तपाईँको इन्टरनल लोन मोबिलाइजेसन गर्ने हामीसँग रिसोर्स पनि छैन, तपाईँको प्रदेश सरकारलाई त्यो अधिकार पनि छैन, केन्द्रले त्यो किसिमको चाहिँ एउटा मेकानिजम डेभलप गरे पनि छैन। भनेपछि त्यो सुनिश्चितता नभएको काम गर्ने भन्दा, अङ्क भन्ने भन्दा हामी कतिमा चाहिँ तपाईँलाई एलोकेट गरेर एउटा ट्रस्टवर्दी कसरी बनाउन सक्छौँ, बजेटलाई कसरी रिलायबल बनाउन सक्छौँ, भएको थोरै कुरालाई कसरी एलोकेट गर्ने भन्नेमै हामी छौँ।
भनेपछि यसलाई हामी आम नागरिकले यसरी पनि बुझ्नु पर्यो, यो घट्नु भनेको नकारात्मक होइन, हामीले कार्यान्वयनको चरणलाई र त्यसलाई प्रभावकारी बनाउनुको लागि घटेको भनेर मान्ने सर
एकदम हामी यो चाहिँ हजुर यसरी बुझ्दा हुन्छ, यो बजेट घट्नु भनेको घट्ने आफैमा घट्दाखेरि एलोकेसनका पार्टहरूमा साइजमा कमी आउँछ, त्यसले स्वाभाविक रूपमा एक्टिभिटिज कम गर्ला। तर यसले हामीले सबभन्दा बढी बुझ्नुपर्ने चाहिँ हामी फिस्कल डिसिप्लिनभित्र छौँ, हामी वित्तीय अनुशासनभित्र छौँ, त्यही भएर यसमा विश्वास गरौँ।
छौँ।
भोलिका दिनमा तपाईँको हाम्रो आर्थिक क्रियाकलाप नहेर्नु एकदम एकदम सकारात्मक रूपमा हो।
यसलाई पूर्ण रूपमा नकारात्मक नहेरौँ, यसलाई सकारात्मक पाटोबाट पनि हेरौँ। किनभने मान्छेले इन जेनरली हेर्दाखेरि त घटिरहेको छ, अब त खत्तम भयो छैन त्यो भन्ने पनि
होइन, त्यो कुरा छैन।
होइन होइन,
एउटा
यो यो
यो छैन,
जान्छ नि।
यो यो कुरा त म उहाँको समर्थन गर्छु।
होइन,
यो
यो कुरा हामीले
एउटा कुरा यसमा
तपाईँको हामी एकदम फिस्कल डिसिप्लिन
यसरी लिनु पर्यो, किनभने हामीले यो कार्यक्रमको माध्यमबाट आम नागरिकलाई पनि कमसेकम बजेट सम्बन्धी केही कुराको त जानकारी गराउनु पर्यो नि त।
एकदम
एकदम एकदम
होइन, एउटा चिज हेरौँ न, 6 वर्षको बजेटमा हाम्रो खर्च गर्ने क्यापेसिटी 30 अरबभन्दा माथि गएको छैन। चाहे हामीले 42 अरबको बजेट पेस गऱ्यौँ, चाहे 32 अरबको गऱ्यौँ, भनेपछि एउटा सेचुरेसन त आयो नि, केही डेभलप नै नगरोस् प्रदेश सरकारले। भनेपछि अब अहिले 35 अरबको बजेट आएको छ, त्यसमा 3 अरब त सङ्घीय सरकारलाई फिर्ता दिने हो।
एकदम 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 हो एकदम एकदम।
यो 32 अरबकै हो बजेट, एक होइन सचिवज्यू, यो 32 अरबकै बजेट हो। भनेपछि कमसेकम हामी सबै ठिक छ, कतिमा मेरो चित्त बुझ्या छैन, उपभोक्ताको हिसाबले उहाँको पनि चित्त नबुझ्या होला, सरकारी कर्मचारी हिसाबले उहाँको नबुझ्या होला, उपभोक्ता मञ्चको हिसाबले उहाँको नबुझ्यो होला, एज ए निजी क्षेत्र मेरो पनि बुझ्या छैन। तर हामी तिनैजनामा एउटा चाहिँ सहमति पक्कै पनि छ कि यो 32 अरब 27 करोड 3 अरब छोडिदिउँ हामी भनेपछि यो त 100% हामीले एचिभमेन्ट गर्नु पर्यो, यसमा हामी सबै लाग्नु पर्यो, चाहे मलाई अप्ठ्यारो होस्। र यसमा एउटा चिज अर्को के आउँछ भने साधारण खर्चलाई लगाम लाग्नुपर्छ, पक्कै पनि लागेको पनि छ, र रकमान्तर गर्ने परिपाटी जुन छ त्यो हट्नुपर्छ। र सबभन्दा खुसीको कुरा, सङ्घीय बजेटको कुरा गर्दा हाम्रो सबभन्दा ठुलो आलोचना के हुन्छ, हाम्रो वित्तीय व्यवस्थापन खर्च विकास पुँजीगत खर्चभन्दा धेरै बढी माथि गइसक्यो। त्यसैले हामीले अपेक्षा गरेको र एउटा देशले अपेक्षा गरेको उपलब्धि प्राप्त गर्न सक्दैन।
कमसेकम हाम्रो बजेटमा यो वित्तीय व्यवस्थापन खर्चको त अहिले छैन नि कुनै व्यवस्था। भनेपछि पक्कै पनि हामीले नयाँ सोर्स, राजस्वका सोर्सको बारेमा, इन्कम जेनेरेटबाट उठ्ने राजस्वका सोर्सको बारेमा हामीले सङ्घीय सरकारलाई दबाब दिउँ, हाम्रो नयाँ राजस्वको सोर्स खोजौँ। तर के भने हामीले यो लोन लिएर यो गर्ने काम चाहिँ अहिले प्रदेश सरकार आफै अस्थिर सरकार छ, जिम्मेवारी त पक्कै कागजमा लेला, त्यस्तो काम चाहिँ एकदम नगरौँ। यो गरेको पनि छैन 6 वर्षमा, यो धेरै राम्रो कुरा हो यो हाम्रो।
सर, मैले यसै क्रममा जिज्ञासा राख्न चाहेँ, यो अहिले बजेटको प्राथमिकता शीर्षक 31 नम्बरको बुँदामा प्राथमिकता शीर्षक अन्तर्गत चमा राखिएको छ औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन गर्ने भनेर। भनेपछि यसले चाहिँ राख्नु चाहिँ राखिएको छ, तर त्यो अनुसारको तपाईँको बजेटमा अघि भने जस्तो एलोकेट भएको छ कि छैन, यसले निजी क्षेत्रलाई प्रवर्धन गर्नेमा टेवा पुर्याउने खालको छ कि के छ सर यो बजेट?
यसमा हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो के छ भने 5 नम्बरमा राखेको छ, अङ्गमा राखेको छ कि जम्मा 2 अरब 67 करोड रुपियाँको बजेट छुट्या छ।
हो,
त्यो पनि के भने कृषि, सहकारी र उद्योग भनेर। एउटा त यो अत्यन्तै कम बजेट भयो। यो 2 अरब 67 करोडले केही पनि डेभलपमेन्ट हुनेवाला होइन उद्योगको। तर हामी किन आशावादी हुन्छौँ भने कमसे कम बजेटले हाम्रो विदेशी लगानीको पनि कुरा आयो। सरकारले वैशाखमा यत्रो ठुलो विदेशी सम्मेलन गर्यो, अब कमसेकम प्रदेश सरकारले पनि त्यो होस्टेमा हैसे गरेर जाओस् न। ठिक छ, हामी विदेशबाट लगानी बोलाउन सक्दैनौँ, इङ्ल्यान्ड युएसएबाट आउँदैन, तर हाम्रो छिमेकमा त भारत छ। हाम्रो स्थानीय चेम्बर अफ कमर्स, उद्योग परिसङ्घहरू जस्तोसँग मिलेर एउटा विदेशी लगानीको हामी स्थानीय सिलिगुडी, पूर्णिया, पटना, यहाँ पनि धेरै उद्योगपतिहरू छन्, पहिलेवाला कुरा त छैन नि। तर कमसेकम त्यही उनीहरूलाई नै आकर्षित गर्न सक्ने केही कार्यक्रम प्रदेश सरकारले ल्याउन सक्यो भने त्यो त हामी सबैकोमा हुन्छ। हामी अहिले पनि कम्पनी रजिस्ट्रार त्यो विदेशी लगानीमा हामी के भन्छौँ भने त्यो विदेशी लगानीको स्वीकृत गर्ने संस्था होइन, तपाईँ प्रदेशको हाम्रो विदेशी लगानीको जे एप्लिकेसनहरू छ, जे फर्मालिटीहरू छ प्रदेशमै गरिदिनुहोस्, किन टाइमली हुन्छ यो काम। हामी यहाँ लगानी भित्र्याउने, जाने काठमाडौँ गर्न, त्यो हाम्रो टाइममा त हाम्रो काम हुँदैन, उनीहरूको त सेड्युल पिरियडमा हुन्छ।
अहिले सङ्घीय सरकारको बजेटमा चाहिँ 7वटा प्रदेशलाई विभिन्न हब बनाउने भनेको छ, त्यो अन्तर्गत कोशीलाई चाहिँ उद्योगको हब बनाउने भनेको छ। तर त्यो अहिलेको कोशी प्रदेशको बजेटलाई अध्ययन गर्दाखेरि त्यो प्रदेशको हब, उद्योगको हब बनाउने कुरामा टेवा पुर्याउने खालको त खासै केही देखिँदैन त, यसमा के पाउनुहुन्छ?
एकदम एकदम छैन त्यो चिज मैले भनिहालेँ नि, यो होइन एकदम मैले त भनिहालेँ नि, जब आधारभूत संरचनामा 10 अरब 41 करोड रकम छुट्या छ भने टुरिज्मलाई पनि यसैमै लिइहालौँ, टुरिज्मलाई फरेस्ट्री यिनीहरूसँग इकोलोजीसँग जोड दिएको छ भनेपछि जम्मा 5 अरब रुपियाँको बजेट छ टुरिज्म जोडेर।
मैले अध्ययन गर्दा चाहिँ त्यो पाइनँ है सर। फेरि
1600 टुरिज्म
त्यहाँबाट नि के अरे तपाईँको उद्योगको हब कसरी त निर्माण हुन्छ?
उद्योगको हब निर्माण हामी होइन एउटा होइन यसमा होइन यसमा एउटा कुरा हामीले के सोच्नुपर्छ भने उद्योगहरूमा हाम्रो 650 खरबको 6.5 खरबको यहाँ हाम्रो प्रदेशमा हाम्रो निजी क्षेत्रको लगानी छ।
कागजमा चाहिँ उद्योगको हब भयो, तर व्यवहारिक रूपमा आउनुको लागि त त्यो अनुसारको लगानी पनि त हुनु पर्यो नि त, होइन
1,25,000 त हाम्रा औद्योगिक मजदुरहरू छन् यहाँ भने, र अर्कोतर्फ हाम्रो नेपालको जम्मा आयातको 15% आयात हाम्रो यो कोशी प्रदेशले गर्दैछ भने निर्यातको 35% निर्यात कोशी प्रदेशले गर्दैछ र विराटनगरले मात्रै 11% आयात र 28% निर्यात धानिरहेछ। भनेपछि यसलाई उद्योगको हबको रूपमा प्रायोरिटी दिनु एकदम बेस हो। तर के भने हामी निजी क्षेत्रले सरकारकै पैसा नै चाहिहाल्यो, अनुदानै चाहिहाल्यो भनेर हाम्रो सोच पनि छैन। हाम्रो एउटा विदेशी लगानीको बारेमा सरकारले लिड रोल खेलोस्। अर्को 70% त हाम्रो लगानी छ नि उद्योगमा, अहिले पनि निजी जम्मा लगानीको 70% त निजी क्षेत्रको लगानी छ, हामीलाई प्रमोट मात्रै गरोस्। अब इट्टा उद्योगकै अघि सरले कुरा गर्नुभयो, अहिले क्राइसिसमा छ इट्टा उद्योग, सिमेन्ट उद्योग, कङ्क्रिट ब्लक बनाउने उद्योगहरू क्राइसिसमा छ। उनीहरूलाई ठिक छ, सिमेन्ट उद्योगमा 1 रुपियाँ बोराकै छ, हो, त्यसलाई
सर? यसलाई अलिकता छुट्याउनु पनि होला होइन, समय पछि
म थपौँ अलिकति, म थप्छु अलिकति।
अलिकता राहत दिएर गरे हुन्थ्यो, त्यसमा पनि हाम्रो सोच
जस्तो
अलिकति
त्यो हो।
अलिकति
प्रायः
म यसमा थपिदिउँ,
समयलाई पनि
ठिक छ, ठिक
अलिकति
मध्यनजर गर्दै
छ।
थपिदिउँ है। त्यो के भनेदेखि नि कोशी प्रदेशमा सब के अरे जिडिपीमा सबभन्दा बढी योगदान दिने कृषि,
थोरै सर सानो।
एकदम
त्यसपछि उद्योग हो।
कृषि हो। अब कुरो के छ भने अघि पनि अनुदानको अलिकति जोड्न किन जरुरी, अनुदानको कुरो भयो। अनुदान गर्दाखेरि उहाँले के गर्नुहुन्छ भने सामूहिक रूपले लगानी गर्ने के अरे कृषि औजारहरू भाडामा लिने कृषि औजारहरूलाई गर्नुभएको छ। त्यसले गर्दा किसानले त्यो पाए कि पाएन त्यो छुट, त्योभन्दा जस्तो ब्याजमा छुट दिनुभएको छ, सबैले त ऋण लिँदैनन्, ब्याजमा छुट दिनुभन्दा कृषि सामग्रीहरूमा को मोल घटाइदिए हुँदैन? मलको मोल, बिउको मोल, औजारहरूको मोल, त्यो घटाएपछि त कृषि उत्पादनमा लाग्ने कस्ट त कम हुन्छ नि त।
मलको बिउको कस्ट कम हुने बित्तिकै त्यो
हामीले यसरी चाहिँ यसरी सोच्यौँ। तर के अरे उहाँको कुरो सुनेपछि पोजिटिभ के भयो भने कि अरू जस्तो उद्देश्य के उडी चन्द्र एक भनेर पुरा नहुने बजेट नगरेर हाम्रो प्रदेशले पुरा हुने बजेटतिर गएकोलाई चाहिँ म बधाई दिन्छु यसमा चाहिँ।
सर के कुरा समयलाई ध्यान दिए सानो सर है
होइन, प्राइभेट सेक्टरको कुरा नि यो तपाईँको गभर्मेन्टको त के भन्छ भने हाम्रो अब सङ्घले बजेट बनायो, उसको अब एउटा पञ्चवर्षीय योजनाकै आधारमा बजेट बनाएका हुन्छौँ होइन। हामी पनि त्यही प्रदेशमा दोस्रो पञ्चवर्षीय योजना सुरु भएको छ भर्खर। र हाम्रो सरकारको प्रायोरिटी भनेको चाहिँ तपाईँको निजी क्षेत्र मैत्री हुने नै हो। यो हामीले जस्तो भोल्युममा एमाउन्टमा क्वान्टिफाई गर्न खोज्यौँ भने त्यो कुरा चाहिँ एचिभ होला नहोला होइन, तर स्पिड जुन छ हामीले त स्पिड बुझ्नु पऱ्यो। हामीले जुन क्यापिटल फर्मेसनको लागि यति म्यासिभ एमाउन्ट हामीले चाहिँ छुट्याएका छौँ भने त्यो त सबै कुरा त हामी त निजी प्राइभेट सेक्टरसँगै हातैमा लगाएर अगाडि जाने हो नि। जस्तो लगानी सम्मेलनको कुरा गर्नुभयो, लगानी सम्मेलन कोशी प्रदेश लगानी सम्मेलन आयोजना गर्ने भनेर पैसा छुट्याएर पनि राखेका छौँ हामीले। पर्यटन भ्रमण वर्षको आयोजना गर्ने, के अरे गुराँस महोत्सव गर्ने भनेर पनि पैसा एलोकेट पर्यटन भ्रमण वर्षको रूपमा गरेका छौँ होइन।
भने सरको भनाइ चाहिँ उद्देश्य र सोच चाहिँ छ होइन, तर अब अघि उहाँले भन्नुभयो जस्तो बजेट छुट्याउने क्रम चाहिँ देखिएन।
एकदम उद्देश्य सोच कार्यक्रम पनि छन् होइन, कार्यक्रम पनि छन् होइन।
किन हामीले हेर्दा त आम नागरिकले हेर्दा त कति छुट्याएको छ बजेट भनेर नै हेर्ने भयो त।
एउटा यस्तो पनि भयो, प्राइभेट सेक्टर भने चाहिँ आफैमा itself is pioneer sector होइन। म त एकदम I respect it. Private सेक्टरमा private sector it should be innovative, it's a four step ahead than government sector होइन। गभर्मेन्ट सेक्टरको पछि लागेर प्राइभेट सेक्टर कहीँ बस्ने पनि होइन, बस्दैन पनि।
ल सर ल धन्यवाद,
गभर्मेन्ट सेक्टर प्राइभेट सेक्टरले गभर्मेन्ट सेक्टरलाई लिड गर्ने हो क्या, उहाँहरूले धेरै अगाडि जानुहुन्छ।
लिड गर्नुपर्ने हो
इनोभेसनमा त प्राइभेट सेक्टर अगाडि गयो नि, अब यसलाई कसरी पोलिसीले रेगुलेट गर्ने भन्ने बारे हामीले सोच्ने हो। प्राइभेट सेक्टर त यहाँसम्म यस्तो फ्रेन्डली भइसक्यो, एआई ल्याइसक्यो, ल न एआईलाई कसरी रेगुलेट गर्ने, कसैलाई कसरी ट्याक्सको दायराभित्र ल्याउने भन्ने कुरामा हामी जाने हो कि।
सर। अब हामी कार्यक्रमको हाम्रो निर्धारित समय पनि सकिन लागेको छ।
अब त प्राइभेट सेक्टर त त्यो हिसाबले इनोभेटिभ हुन्छ भन्ने गभर्मेन्टको अपेक्षा हो। हेर्नु,
यो छलफल र बहस राम्रो भइरहँदा पनि हाम्रो कार्यक्रमको निर्धारित समय चाहिँ सकिन लागेको हुनाले मैले यसलाई अलिकता रोक्नुपर्ने भयो र हाम्रो सरोकारवालाहरू व्यस्त हुनुहुन्थ्यो, तर पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हाम्रो विचार सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।
ठिक छ, धन्यवाद।
दर्शकवृन्द, हामी अर्को हप्ता पुनः नयाँ विषयका साथमा आउने बाचा गर्दै कार्यक्रम प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।